बिशाल खनिया, म स्त्री तथा प्रसुति रोग विशेषज्ञ। पाठेघरको मुखको क्यान्सरको बारेमा केही जानकारी गराउन चाहन्छु। पाठेघरको मुख क्यान्सर भनेको पाठेघरको मुखमा हुने एक किसिमको क्यान्सरलाई हामी पाठेघरको मुखको क्यान्सर भनिन्छ। यो चाहिँ विशेष गरेर ह्युमन प्यापिलोमा भाइरस नामक भाइरसबाट चाहिँ को सङ्क्रमणबाट चाहिँ यो पाठेघरको मुखको क्यान्सर हुन्छ। यसका लक्षणहरू चाहिँ सानो पेट दुख्ने, गनाउने सेतो पानी योनिबाट बग्ने र श्रीमानसँग सम्पर्क हुँदाखेरि चाहिँ योनिबाट रगत बग्ने, यी लक्षणहरू चाहिँ देखिन्छ। यसका अलावा पाठेघरको मुखको क्यान्सरका चाहिँ अरू रिस्क फ्याक्टरहरू चाहिँ यो सानो उमेरमा विवाह हुने, धेरै साथीहरूसँग यौन सम्पर्क गर्ने, पछि यो लो सोसियो इकोनोमिक स्ट्याटस भएका मान्छेहरूमा, त्यसपछि पर्सनल हाइजिनहरू चाहिँ कम गर्ने मानिसहरूमा र धुम्रपान गर्ने महिलाहरूमा चाहिँ यो बढी देखिएको छ। अब यसको उपचारको क्रममा हामी पहिला यसको रोकथाम बारेमा केही जानकारी लिउँ। रोकथाममा विशेष गरेर अहिले नेपाल सरकारले एक किसिमको एउटा स्क्रिनिङ टेस्ट, प्याप स्मियर भन्ने टेस्ट हरेक विवाहित महिलाहरू 21 वर्ष पुगिसकेपछि वर्षको एकपटक यो जाँच गरेर, स्क्रिनिङ टेस्ट गरेर, रोग पहिचान गरेर यो हुनुभन्दा अगाडिकै अवस्थामा यसको चाहिँ डायग्नोसिस गरेर यसको उपचार गरेर यसबाट बच्न सकिन्छ। त्यसको अलावा जुन सानो उमेरमा विवाह हुने अथवा सम्पर्क राख्ने, त्यसपछि धेरै पुरुषहरूसँग सम्बन्ध राख्ने, त्यसपछि आफ्नो हाइजिन चाहिँ मेन्टेन नगर्ने, त्यसपछि धुम्रपानहरू नगर्ने, यी कुराहरूबाट चाहिँ बचेर चाहिँ यो पाठेघरको मुखको क्यान्सर हुनबाट चाहिँ हामी बच्न सकिन्छ।